दाता ज्यूहरूले जग्गा पनि सहयोग गर्नुभएको छ र हामीलाई यो महान परियोजनाको लागि जग्गा दिएर चाहिँ सहयोग गर्नुहुने हाम्रा जग्गादाता श्री समुद्र राईज्यू धरान 17 डाँडा घोपाको हुनुहुन्छ। उहाँलाई र उहाँका 95 वर्षीय आमा श्री केशरमाया जिमी राईज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई स्टेज अगाडि आइदिनु हुन र खदाहरू लिएर चाहिँ हाम्रो तारा राईज्यू र मायावी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म स्टेजकै छेउमा निम्ताउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रा आजका सभाध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको हाम्रो यो सम्मान पत्र वाचन गरिदिनु हुनको लागि हाम्रो प्रतिष्ठानको सदस्य शिवदेवी राई हाम्रो शिवनानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राईज्यू र उहाँको 95 वर्षीय आमा श्री केशरमाया जिमी राईज्यूलाई हाम्रो समितिले सम्मान गर्दैछौँ र के कति उहाँहरूले जग्गा वितरण गर्नुभयो डिटेल चाहिँ सायद यो सम्मान पत्रमा उल्लेखित भएको हुँदा हजुरहरूलाई ध्यान दिएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
चाहिँ भन्नुपर्दा म त्यसै पनि भाग्यमानी आफैले आफैलाई सम्झेको थिएँ।
मिना नाना पनि यतै कता हुनुहुन्छ, अहिले यतै हुनुहुन्छ।
आज झन् भाग्यमानीको
आज उहाँ अलिकति बिजी हुनुहुन्छ जस्तो लाग्यो।
आफैले आफैलाई सम्झेको छु। हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट आज बन्दैछ। हाम्रा मनका धनी, धनका धनी, बलका धनी, हामी सबै कुरोको धराने जनता मात्र नभएर देश विदेशबाट आउनुहुने सम्पूर्ण धनीहरूको कारणले गर्दाखेरि आज हामी शिलान्यास गर्न हामी सफल भएका छौँ। र आज मैले भन्नुपर्दाखेरि यो सम्मानपत्र मेरो हातमा छ। प्रतिमा निर्माण हुने स्थलमा 3 कट्ठा जग्गा दान गर्नुभएको छ। उहाँको जीवनी हाम्रा रामप्रसाद भाइले चाहिँ केही छिनमा मैले यो सम्मानपत्र पढिसकेपछि, हस्तान्तरण भइसकिसकेपछि तपाईँले सुन्नुहुनेछ। उहाँहरू त मेरो सानीमा साना बुवा हुनुहुन्छ र मैले यो सम्मानपत्र पढेर म सुनाउँदैछु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080 सम्मानपत्र। आमा केशरमाया जिमी राईज्यू, श्रीमती समुद्र जिमी राईज्यू, धरान 17 डाँडाघोपा, जिल्ला शङ्खसभा माथि मूलखर्कमा बाजे दिवंगत धनबहादुर जिमी राई, बुबा दिवंगत मझिया मानबहादुर राई र आमा केशरमाया जिमी राईको कोखबाट माइला छोराको रूपमा विक्रम सम्वत 2020 भदौ 23 गते जन्मनुभएका दिवंगत लेखमणि जिमी राई मुन्धुमवासी बौद्धिक व्यक्तित्वका धनी कलाचार्य 2056 टियु भूगोल विषयमा गोल्ड मेडालिस्ट शोधपत्र इको टुरिज्म धले खर्क सिक्लेस गर्नुभएको थियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रशिक्षक प्याराग्लाइडिङबाट प्रशंसा पत्र प्राप्त व्यक्ति। शङ्खसभा मूलखर्क हाङयुग युवा फुटबल क्लब स्थापना गरी फुटबल खेलको विकासमा ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले धरान 17 डाँडा घोपामा ओइसिस इङ्ग्लिस स्कुल तथा विद्यासागर बोर्डिङ स्कुल स्थापना गरी प्रिन्सिपलका रूपमा लामो समयसम्म रही शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। पोखरामा किराँत सेवा समाज राई लिम्बू सुनुवार र याक्खा निर्माण गर्न क्रियाशील सदस्यका रूपमा योगदान र एक्सट्रिम धरानका अध्यक्ष, पूर्वाञ्चलमा ऱ्याफ्टिङ, साइक्लिङ र प्याराग्लाइडिङको उन्नति र विकास सदैव सक्रिय। धरानमा पहिलोपल्ट सन् 2011देखि उहाँको प्रमुख भूमिकामा प्याराग्लाइडिङको सुरुवात गर्दै सन् 2015बाट बुढासुब्बा प्याराग्लाइडिङ तथा मजिया एग्रो एन्ड हर्बो संस्था स्थापना गरी व्यवसायी रूपमा सञ्चालन गर्दै धरानको पर्यटकको विकासमा योगदान गरी विक्रम सम्वत 2074 8 महिना 4 गते धरान पर्यटन प्रबन्धन समितिको सदस्य मनोनित हुनुभएको थियो। उक्त प्याराग्लाइडिङ खेल क्षेत्रको विकासका निम्ति धरान 20 चिन्डे डाँडा भबुक डाँडामा जग्गा खरिद गर्नुभएको 3 कट्ठा निजी जग्गा दिवंगत लेखमणि जिमी राईको स्मृतिमा उहाँका श्रीमती समुद्र राई, छोरा बुहारी होकपेन जिमी राई, शान्ता प्रसाई बुहारी, नाति रिन जिमी र छोरीहरू शकुन्तला लाबेन जिमी राई एवं डाक्टर लाबेन जिमी राई हो। यहाँ डाक्टर छुटेछ र डाक्टर लाबेन जिमी राई एवं सम्पूर्ण परिवारको तर्फबाट उक्त स्थानमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि निशुल्क 3 कट्ठा जग्गा प्रदान गरिदिनु भएकोमा तपाईहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ र सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दैछौँ। 2022 साल 8 महिना 9 गते अध्यक्ष नगर प्रमुख हर्कराज राई, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र उहाँहरूको अब यो सम्मानपत्र लिदिन हुनको निम्ति, दिनको निम्ति हाम्रा मेयर हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्मानपत्र दिँदै हुनुहुन्छ।
साथै अब केही छिनमा अब यो कार्यक्रम सकेपछि हाम्रा रामभाइले उहाँको जीवनी बारेमा चाहिँ भन्नुहुनेछ र उहाँहरूको चिरात्मीको शान्तिको कामना गर्दछु। हाम्रा सानो बाबुले जुन यो धरान 20 चिन्डे डाँडामा एउटा पर्यटकीय स्थलमा प्याराग्लाइडिङ सुरु गर्नुभएको थियो र यो माइक्रोफोन म रामभाइलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
हेलो, धन्यवाद छ शिवनानाज्यू र ह्यान्डसेन याक्कावलीलाई। यस सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको आजको शिलान्यास कार्यक्रमको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, उपप्रमुख आइन्द्र विक्रम राईज्यू बेगाज्यू, त्यसै 20 नम्बर वडाका जनप्रतिनिधि र यो ऐतिहासिक कामको प्रत्यक्षदर्शी बन्नको लागि संसारभरि पाल्नुभएका सम्पूर्ण शुभचिन्तकहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म रामप्रसाद राई र अघि भर्खर मात्रै यो अभियानमा सबैभन्दा अहिलेसम्मकै दाताहरूमा सूचीमा निकै अग्रस्थानमा हुनुहुने हाम्रा स्वर्गीय लेखमणि दाईको नाममा 3 कट्ठा जग्गा सुम्निमा पारुहाङलाई आइसकेको छ। निकै अगाडि नै यो घोषणा गरिसक्नु भएको यो बन्ने भन्दाखेरि नै, र त्यसै विषयमा त्यो ताम्रपत्रमा लेखिएकोले मात्रै उहाँको पूर्ण हुँदैन भनेर अलिकति मैले उहाँको विषयमा अलिकति एलाबोरेट गर्न खोजिरहेको छु। कृपया केही समय म लिन चाहन्छु। वास्तवमा लेखमणि जिमी जति अघि ताम्रपत्रमा देखिए त्योभन्दा सयौँ गुणा धेरै त्यो क्यानभासमा अट्दैन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र विशेष गरी धरानलाई एउटा आफ्नो कर्मक्षेत्र बनाएर धेरै कामहरू गर्नुभएको थियो। धरानको विशेष गरी पर्यटन क्षेत्रमा उहाँको रुचि भएको कारणले गर्दाखेरि, उहाँ आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले देखिरहेका साइक्लिङ, राफ्टिङ, प्याराग्लाइडिङ यी जति पनि छ एक्सट्रिम भन्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस अन्तर्गत उहाँ प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्थ्यो। सबैभन्दा बुढो पाइलट भनिन्थ्यो त्यति बेला चाहिँ, होइन। र उहाँले धरानको पर्यटनको लागि धेरै कामहरू गर्नुभएको थियो। त्यति बेला हामीलाई सायद स्थानीय सरकारबाट अहिले जस्तो अहिले जुन मेयर हर्क साम्पाङ राईज्यूले सहयोग गरिराख्नु भएको छ त्यस्तै सहयोग सायद त्यति बेला भएको थियो भने उहाँ पनि सायद हामी माझ अझै हुनुहुन्थ्यो होला, अझै हामी थुप्रै गर्ने थियौँ होला। र अलिकति मैले उहाँले गर्नुभएको कामहरूको बारेमा मैले भन्नुपर्दाखेरि विशेष गरी पाराग्लाइडिङमा रुचि भएको कारणले गर्दाखेरि सुरु सबैभन्दा पहिला हामीले नाम्चेमा पाराग्लाइडिङको टेकअफ बनाएको थियौँ। धरा भेलटार फुड फेस्टिभलमा त्यो प्रयोग गरिएको थियो। त्यसै गरी भेलटारको छोटी मोरङ अहिले विवादास्पद स्थानमा बनिएको पाराग्लाइडिङ टेकअफ स्थानमा 3 वर्ष लगाएर श्रमदान गरेर अहिलेसम्म 1 रुपियाँ बजेट नलिकन श्रमदानबाटै त्यो निर्माण गरेर हामीले बनाएको थियौँ। पछि त्यो विवादित भएर त्यहाँबाट हामी निस्किनु पर्यो। त्यस पछाडि हामीले चिन्डे डाँडालाई रोज्यौँ र धरानमा हामीले थुप्रै ठाउँमा एक्सप्लोर गरेको थियौँ। उहाँ पनि आफै पाइलट, म पनि भएको कारणले गर्दाखेरि।